2 वर्षअघि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभासद अन्जुल चौहानद्वारा शिलान्यास गरिएको मलत कोठीधुरा जाने सडक अहिलेसम्म निर्माण नहुनुको कारण गाउँवासीहरू धेरै समस्यामा परिरहेका छन्। सडक निर्माणमा ढिलाइ हुँदा दैनिक आवतजावतमा कठिनाई भोगिरहेका स्थानीय बासिन्दाले अन्तत आइजिजिएफका केन्द्रीय संयोजक अजय एडवर्ड्सको सहयोगमा सडकको मर्मत गरेका छन्। गाउँवासीहरूले सडक निर्माण कार्य अघि नबढ्दा लामो समयदेखि निकै दुःख भोग्नु परेको बताएका छन्। उनीहरूको समस्यालाई मध्यनजर गर्दै अजय एडवर्ड्सले सिमेन्टसहित अन्य आवश्यक सामग्री उपलब्ध गराई सडकको सुधार कार्य सम्पन्न गरिएका हुन्। सडक सुधार भएपछि गाउँवासीहरूले अजय एडवर्ड्सप्रति आभार व्यक्त गरेका छन्। गाउँलेहरूले भने, हामी धेरै समयदेखि यो समस्याबाट पीडित थियौँ, अजय एडवर्ड्सको सहयोगले अहिले केही सहज भएको छ। हेर्नुहोस् एक रिपोर्ट।
नमस्ते, जय गोर्खा है। आज पोख्रेबुङ नागरिक धजे समष्टि GP2 अन्तर्गत हाम्रो यो कोठीधुरा समाजमा आइजिएफका कन्भिनर अजय एडवर्ड सरले हामीलाई यहाँ 200 ब्याग सिमेन्ट अनि ढुङ्गा दिनुभएको थियो र यो बाटो हामीले आजबाट ओपनिङ गऱ्यौँ। यो बाटो चाहिँ नागरिक धजे समष्टि हाम्रो सभासद अन्जुल सरले पहिल्यै नरिवल फुटाइसकेको आजभन्दा 2 साल पहिल्यै। अनि त्यो फुटाउँदा पनि हाम्रो समाजमा कसैले विश्वास भएन, किनभने 2 सालसम्म नबनाइदिनको कारण चाहिँ हामीले फेरि अजय एडवर्ड सरलाई हामीले एउटा गुहार मागेको थियौँ र त्यो गुहार माग्दा चाहिँ हामीलाई अजय एडवर्ड सरले 200 ब्याग सिमेन्ट र यहाँ ढुङ्गा बलुवाको दिनुभएको थियो र आज दिन सुरु गऱ्यौँ। आज धेरै हामीले काम गरिसक्यौँ र आउनेवालामा पनि हामीले गरेर पुरा गरेर फेरि अजय एडवर्ड सरलाई हामी सम्पूर्ण कोठीधुरा समाजले धन्यवाद दिन चाहन्छौँ र यस्तै काम गर्दै जाउँ। हामीले धेरै समाजले नै पुरा आशीर्वाद दिएको छौँ अजय एडवर्ड सरलाई। यस्तो कामहरूको निम्ति नै उहाँ धेरै नै राम्रो, दार्जिलिङमा नै धेरै राम्रो उहाँले काम गर्नुभएको छ र उहाँलाई हामी फेरि पनि कोठीधुरा समाजबाट मुरी मुरी धन्यवाद दिन्छौँ। जय गोर्खा। काटन।